Welcome to Sai फलफुल भ्लगमा सबैलाई स्वागत अनि गुड मर्निङ भन्न चाहे। हामी चाहिँ आज ज्याग्दी खोलामा माछा मार्न दुवालो थुन्न भन्छौँ होइन मामा, दुवालो थुन्न जाँदैछौँ।
दुवालो छैन।
हामी चाहिँ अब खाना उतै खाने उतै पकाउने भन्ने हिसाबले हामी जाँदैछौँ। हामी 10 जनाको ग्रुप छौँ। हेरौँ के हुन्छ। अब हामी गाडी साडी स्टार्ट गरेर हामी हिँड्न लागिसकेका छौँ है। ल अब
हाम्रो साथमा हुनुहुन्छ के मामा हुनुहुन्छ हाम्रो साथमा।
Hello hello, good morning everyone. सबैले माया गरिदिनु होला है, यसो सब्सक्राइब पनि गरिदिनु होला। त्यही भन्न चाहे अहिलेलाई चाहिँ छोटो मिठो, पछि केही कुरा गर्दै गरौँला।
दिउँसो भेटौँला होइन मामा।
हस्, thank you.
यहाँ ब्यागमा केटाहरू बसिरहन् आनन्दले।
सबै निन्द्रामै छन् होला जस्तो लाग्छ है।
आज 5 बजी उठाएको सबलाई भेजा हो। म पनि यहाँ सुतिरहेको छु, अब यहीँ सुत्दै जाने जाग्दी खोलासम्म। ल हाम्रो यात्रा चाहिँ अब सुरु भयो। अब एकछिनपछि देखाउँछु। ल ल
यो यस्तो कुरा गरेर
ल है डुबो छ है यो
हाम्रो आइपिएफ
ल है सर, ल ल ल ल फास्ट फास्ट
भिडियो खिच्ने होला है।
होइन र आइन्छ।
मिलाएर खिच्नु, मिलाएर खिच्नु,
ल ल ल कराउँछु भन्नुपर्ने के यार।
मिलाएर मिल्छ कि यहाँ रहेछ।
अझै तान यहाँ आइज कि फिनिसिङ ल्याउनु। ल हामी चाहिँ अब यहाँ ज्यामिरे तथा यसमा चाहिँ चाउचाउ अब नास्ता खोलामा जान लाग्यो, नास्ता किन्न लागेको छ। यहाँ चाहिँ केटाहरू नास्ता किन्न गइरहेको, चट्ट गाउँघरको पसलमा आनन्दले नास्ता किन्न लाग्यो। हामी टक्क ज्यामिरे आइसक्यौँ। अब यहाँबाट खोलामा पुग्न चाहिँ टाइम लाग्छ। ओहो माइनस गयो यार। अनि चाउचाउ किनेर अब यहाँबाट हिँड्न लागिसक्यो हामी।
हामी चाहिँ अहिले वालिङ होइन चापकोट नगरपालिका 3 पिपलडाँडा भन्ने ठाउँमा हामी जाँदैछौँ। यहाँ चाहिँ अब हाम्रो हेरौँ के
स्कुल रहेको छ। बाबा हजुरलाई कस्तो लाग्यो गाउँ?
मलाई एकदम रमाइलो लागिरहेछ है, ठाउँ पनि एकदम हेर्दामा पनि एकदम सुन्दर लाग्यो, एकदम गाउँ घुम्न पाउँदा एकदम खुसी छु।
डाँडा काँडा होइन,
त्यही हो,
रमाइलो छ यस। यहाँ चाहिँ हाम्रो भलिबल ग्राउन्ड अलि अस्ति रमाइलो थियो यार। यहाँ माथि चाहिँ स्कुल
स्कुल है सेम हाम्रो पढेको है।
हाम्रो भेनाजु यहाँ पढेको साई फलफुलको ओनर पढेको स्कुल है यो चाहिँ। अनि welcome to Pipal Danda guys,
Welcome to Pipal Danda है।
Pipal Danda है।
हामी चाहिँ
ल हाम्रो साई फलफुलको पूर्व स्टाफ
बोमे घर यता त यही हो, यता हो यहाँ है।
बोमे दाजीको घर चाहिँ यही हो है। खतरा देखेछ है बोमे दाजी घर त यार, यहाँ त यार
है बोमे
भ्यू हेर्नु दामी देखियो, लभली।
है नाइस है। हाम्रो यहाँ चाहिँ गाई भैँस
बाख्रा धेरै रहेछ।
पालन छ। अनि अब यहाँ चाहिँ खिमेलाई यहीँ कोर्ने हो,
त्यहाँ मकै रोपेछ होला कुरो बिहान
मकै हो के हो नआउँछ त
के रोपे क्या
भेजा नाच्छ कि। नाइस भ्यू है, मिठो देखेछ है।
रोपे पनि सरी भन्नु ल।
मण्डली थान है, welcome to Mandali Than. Mandali Than पनि एक प्रकारको घुम्ने ठाउँ नै हो यो पनि है।
किन मालिका?
छिटो ढोका
ल यहाँ चाहिँ हाम्रो केटाहरू झरिसकेछन् केटाहरू,
मोबाइल लानुपर्छ मैले।
र म
कुन
पनि यस्तरी डोको बोकाएर लिएर हिँड्न देखाउँ मलाई चाहिँ। ल क्लिप खिच्न नि है लास्टमा।
ल यो चाहिँ टक्कै यो मण्डल थाना रे यो महेश दाइको गाउँतिरको एकदम घुम्ने
हजुरहरूले चाहिँ चापकोट दामचोरदेखि लिएर
सबै हेर्न। ओहो खत्रै रहेछ है यताको गाउँ त बाबा।
पारी हाम्रो स्याहाम डाँडा है, स्याहाम यो बाटो पारीको स्याहाम डाँडा, यो चाहिँ राम डाँडा पारीको, यो गिल्लाङ
कुरो त माथिको टावर भएको हो त सेकेन्ड डाँडा, यो राम डाँडा अरे। यो बाटो पनि छ मुनि, हामी जान्छ चाहिँ उहाँ तलको चाहिँ हो त्यो खोलामा है।
गिल्लाङ देखिदियो होला न।
ज्याग्दी खोला अरे, ज्याग्दीमै रहेछ यार, ज्याग्दी निकाले जस्तो रहेछ खोला पनि।
ज्याक देख्यो होला। आहा यो चाहिँ टक्कै यहाँ राम्रो रहेछ है भ्यू चाहिँ। यहाँ पिङसिङ खेल्नलाई उता ठुलो पिङ मास्तिर आएको हामी चाहिँ। अब यी आँप फलेर रहेछ
पनि नयाँ मान्छे रहेछ। हजुरलाई खोला घुमाउनु लिएर जानु पर्ला आज।
सर र ऊ उहाँ तल छ खोला चाहिँ। यो भिर जस्तो यी केटाहरूले चाहिँ भ्याट भ्याट काम गरिरहेछन्। म चाहिँ भ्लगमा छु। उहाँ हाम्रो नयाँ मान्छेहरू हुनुहुन्छ,
त्यही भएर त्यति बेला मेरो घर नि त्यही हिँड्ने हो कि हजुर।
गाउँको स्कुल भन्दा कता?
हामीले नचिनेको को छ र।
हामी नचिनेको आएर
अनि सात गाउँ
हमालको गाडी चिन्नु होला नि होइन?
मन्साङकोटको हमाल त पसल भएको
गाडी के
गाउँतिर हुन्न किन हजुरले गाउँ?
गाउँतिर त चिन्नु पर्ने।
गाउँभन्दा मन्साङकोट होइन क्या, उतै हो, गाउँभन्दा उतै हो।
के जाउँ आज उता भित्र गएपछि।
हाम्रो त सारसोलतिर हो,
जाम के
ए
तिर।
अझै यता घुम्न आउनु के?
यहाँ हाम्रो छोरीको घर हो।
ए खै यता ल निस्क्यो हामी चाहिँ टक्क। हाम्रो जे होस् हाम्रो केटाहरू चाहिँ पछि गएर के अब बोरै छोडेर हिँडेछ है अहिले त। ऊ केटाहरूले चाहिँ बोरै छोडेर हिँडेछन् है।
रमाइलो यार कति होइन
ल सर यहाँ केटाहरूलाई देखाउँछु है मैले चाहिँ।
यो ठाउँ पनि राम्रो।
मलाई चाहिँ यसले झ्याउ गऱ्यो हल्का। ल हेर त हाम्रो केटाहरू चाहिँ ऊ ओहो उहाँ तल छन् है केटाहरू।
के फोटो खिच्न पर्छ कि खिच्छ
यहाँ यस्तो रहेछ त फोटो खिच्ने ठाउँै रहेछ नि।
ए केटाहरूलाई गाह्रो भयो होला। उहाँ सामानहरू छन्, उहाँ भ्यू मिठो छ। ए I love people डाँडा लेखेर रहेछ यहाँ चाहिँ। पिपल डाँडा आइसक्यो यो नि त।
कमल म नि पहिलोचोटि आएको यो बनाएपछि
हजुर यो बनाएपछि कि?
म पहिलोचोटि आएँ यहाँ तल।
ए म यस्तै पनि पहिलोचोटि आएको अरे यहाँ तल।
म चाहिँ धेरै नै घुम्न आएको।
म नि यो बनाउनुभन्दा अगाडि एकचोटि आएको थिएँ, अहिले चाहिँ यो बनाइसकेपछि पहिलो लट मेरो पनि।
अँ ए पहिलो लटो।
पहिलो लट यहाँ चाहिँ
ए ठिक छ ठिक छ ल। हामी
तिमीले यो भिडियो हेऱ्यो भने तिमीले होइन खोला ठुलो छ भन्थ्यौ नि, धम्लो सम्लो केही छैन है, हो कि नै केटा?
खिमे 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 ब्ल्याडी फुल।
यो हेर्नै पर्छ तिमीले, यो भिडियो हेर्नै पर्छ खोलाको लागि भयो।
तिमीले यो भिडियो हेरेपछि तिमीलाई मैले के गर्नुपर्ने हो गर्छु, सजाय दिनुपर्ने के हो। तिमीलाई 2 महिना फाँसी हुन्छ, त्यसपछि तिमी आजित हुन्छौ, तिमीलाई छुट। 2 महिनासम्म मरे मरो बाँचे बाँच।
कमल यहाँ चाहिँ हजुर आउनै पर्छ कि डेटिङ स्पोट पनि छ गाडी गएर।
हजुर कसैको जोडी छ भने आउने। हाम्रो त जोडी भनेको यो एउटा कोदालो छ जोडी साथमा। ए यिनीहरू हुन् हाम्रा
हामी त जोडी नभएको परियो क्या।
ए हाम्रो जोडी भनेको यस्ता छ नि। हजुरहरूको चाहिँ राम्रो जोडी छ भने आएर घुम्नु। हाम्रो विश्व चाहिँ आर्मी हुन्छु भन्छ, फेरि यो केरा बोकेर हिँड्दा गले म घर जान्छु भन्छ। यस्तो ओइ हुन्न है बाबु यस्तो तेरो। ए टक्क यहाँ आइयो, सिँढी राम्रो छ। अब वहाँ तल गएर म फेरि त केटाहरूसित भेट हुन्छु। केटाहरू वहाँ थकै मारेछन्, भारी बिसाएर तल गएर भेट्नु पऱ्यो। जहाँसम्म तल जाएपछि मलाई बोक भन्छन् होला। म चाहिँ यहाँ एउटा कोदाली मात्रै बोकेर हिँडेको छु, सकेको छैन मैले बोक्नु भनेर ढाँटेछु केटाहरूलाई। के भन्छ नि अब तल गएर भेटेर कुरा गर्छु म फेरि। ल म चाहिँ फाइनल्ली यहाँ केटाहरूसित आएँ। अब यहाँ केटाहरूलाई के भन्छ नि, के गर्ला केटाहरू?
आरु आरु आरु
आरू खान लागेको अरे। ल भारी विषय ठाउँ पनि रहेछ कि यो एकदम। ए कामचोर भनेछन् यिनीहरूको भनाइ सधैँ हिँडेको छु म। ए मलाई जहाँसम्म दिनु होला किनकि मैले काम पनि गरेको छैन। यिनीहरूलाई नदिए तापनि एउटा खान्छु भनेको झुस रहेछ यार। मैले खान्न, यसले हात हाल्यो मलाई, त्यसले हात हाल्ने मलाई।
होइन अहिले खान्न भनेर भ्लगमा खान्न भनेको अहिले पुरै याद
हाम्रो सुब्बाले त खासै रुचाउन्न कि आरू त अन्त, आरू चाहिँ उसले रुचाउन्न।
आठवटा गइरहेछ।
ऊ हाम्रो भेनाले ल्याउनु भएको आरू।
यो हाम्रो ध्यान त यो चाहिँ हाम्रो चिलाउनेको जुस है, यो चाहिँ यो पनि चिलाउने जुस हो।
महेश दाई।
यो पनि हाम्रो चाहिँ यहाँभित्र चाहिँ चामलहरू अनि ढाडो पन्नी हो, त्यसपछि पकाउनु कुरा सबै छ। यसमा नि हाम्रो चिलाउने ढुटो छ, यहाँभित्र हाम्रो केरा छ, हामी मुनि च्याउच्याउ छ।
केरा पनि छ अरे हाम्रो, च्याउच्याउ पनि छ हामीसित।
चिलाउनुलाई किन झुस मात्र हुन्छ?
यो हाम्रो सम्धि भयो, लट्ठ भएको छ यो पनि।
कस्तो केरा कस्तो लाग्यो ठाउँ, रमाइलो छ?
ए ओ माथि आएको, माथि मैले चिनेको दिदी हुनुहुन्थ्यो।
के दियो थियो अहिले त भर्खरै राम्रो के दियो त्यो माथि मलाई।
अनि दिदी हो के बोलेको। ए केटा पुगिरहेको छ नि यता। ए सर र उहाँ उता गएर देखाउँछु मैले हो त्यो त।
ह्याप्पी दसैँ।
ल ह्याप्पी दसैँ भएको छ अरे। अब हामी चाहिँ यहाँबाट फेरि तलतिर झर्नु लाग्यो, धेर लाग्दैन अब।
अब हामी चाहिँ कति हुन लाग्छ भेना? हाम्रो चाहिँ उहाँ चाहिँ एकदम यहाँको मेन नायिका खोलाको
नाइके चाहिँ उहाँ हो। अब चाहिँ हामी झरिन्छ यहाँबाट ट्याक्क लाएर।
कति लाग्छ भेना पुग्न? कति लाग्छ?
हाम्रो मामा भनेखेरि हिँडिसक्नु उता छेउको बाटो, यता तलतिर धेरै हाकेर नजाने केटाहरू।
यता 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 आएर कि तलतिर? यता आउनु भेना।
यता आएपछि
ए यता यता तलतिर सर हिँड्ने, यहाँ तलतिर जाने रहेछ है।
यहाँ त झन् बाटो छैन भिड छ।
ल झरौँ ल झरम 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 कता रहो।
बाटो यता
ल जाम जाम जाम।
र हाम्रो मुन्नी चाहिँ भर्खर आयो। ए हाम्रो कस्तो छ मुन्नी?
केटा थाक्यो फेरि म टाइट। यो उमेरमा थाक्छ नि।
मुन्नी थाकेको छैन अरे।
मुनिले बाटो बोकेको छ है।
महेश दाइहरू चाहिँ यहाँ बसिराख्नु भएको रहेछ।
यहाँ के छ भन्दाखेरि भेना यसो यो बाटो के थियो होइन पहिलाको, ल भनिदिनु यसो, ल भन्नु भेना। यो बाटो चाहिँ पहिला यता मान्छे मर्दाखेरि चाहिँ होइन मलम जाने बाटो हो नि भेना। ल अनि यो बाटो यस्तो तल झरेर तल एक्लै हुँदै त्यो बाटो बाटो गर्दा दामचोर पुग्न कति घन्टा लाग्थ्यो भेना? दामचोर बजार उहाँ छ, यो दामचोर बजार त्यहाँ होइन, 1.5 घन्टा लाउँथ्यो क्या होइन। ल है आउँदैछ केटाहरू, लास्टै ठगाइ लगाइसक्यो भनौँ। यता सिलाउने गरेर मुन्नी चाहिँ अब ट्रेनिङ गरेर जस्तो मान्छे हो। आरके हाम्रो आर्मी आउनुहुन्छ क्या, आर्मी कस्तो भयो?
हामीको पसिना छुट्यो।
फिलिङ छ। विश्वलाई त के थकाइ लागेन नि?
तर उसलाई भारी गलत भएछ है, त्यो होइन उसलाई
मलाई के लाग्छ
चन्द्रु त्यहाँ हुनुहुन्छ, चन्द्रु एकदम ओके हुनुहुन्छ है। विश्व हिरो यहाँ छ नि, किन
बोलाएकै बोल्दै बोलिनँ।
रिसाइ चाहिँ
भारी बोकिरहेको
ए मैले चाहिँ के बोकेको त्यो खालि हिँड्दै बोलाएको नल्याएको यो बाटो यार।
के कालो?
क्यामेरा बोलाएको।
ल गाइस यस्तो यस्तै भिडियो हेर्नको लागि चाहिँ के हेर्ने कमाल?
साई फलफुल भ्लग हेर्ने क्या, अरू केही हेर्ने यस्तो हेर्ने भने त्यो हेर्ने, अरू हेर्ने भने अरू हेर्ने। हाम्रो चेन्ज भएको छ। महेश त हेर्नुहुन्छ ढाकरमा, ढाकर बोक्नु भएको छ।
मैले ढाकर बोकेको छु है, मेरो नाम चाहिँ ढाका ओली है।
विश्व त थाक्यो, भेना उभिनु छ, काले पनि ए विश्व थाकेको छैन अरे। ल मुनिहरू उस चाहिँ गइसक्यो है।
छोडिदिनु मलाई
अगाडिसम्मै ल जाम त जाम, ढिलो भयो यार जाम। अब के हो नि यो यस्तो, ए आमामामा थाहा डरै लाग्यो नि त यस्तो बाटोमा, यहाँ तल यस्तो भएको यार। थाहा ए यो चाहिँ मान्छेले खनेको अरे, 36 किलोमिटर पुरा मान्छेहरूले खनेको अरे, 36 किलोमिटर। कति फिट छ यो? 6 फिट पनि छ होला गएर। ए हाम्रो केटाहरू चाहिँ अगाडि गएर बसिरहेको छन् एक टोली, एक टोली चाहिँ पछाडि लोद्धर टिम आउँदैछ, लोथरेहरू। सायद हाम्रो सुशील भाइ विश्व भाइ चाहिँ आज आउन चाहिँ लाग्छ, किनकि तिनीहरू सिद्धिसके।
त पसिना चुहेर
हाम्रो भेना यहाँ हुनुहुन्छ भने हाम्रो सुब्बाको ब्यागमा सबै पसिनाले भिजिसकेको छ।
आफै हेर्न आफै कस्तो भयो आज।
ए म आफै पनि यस्तो भएर चाहिँ फेरि त्यो थाहा थिएन। ठिक छ मलाई।
साई फलफुल है। ल सबैले सब्सक्राइब गर्नु होला। भेना कस्तो भयो ल हजुरलाई त अब हाम्रो आज हाम्रो चन्द्र बोलेको छैन होइन रिसा। यस्तरी त अहिलेसम्म त माछा मारेकै छैन अरे, कसरी दुःख हो कि नै त्यो बुझल
यस्तो दुःख गरेँ मैले
है। हामी चाहिँ अब फाइनल्ली हामी के अरे एक्लैको पुल भने यस्तो माथि छौँ। हामी चाहिँ यो भागलाई थुनेर हामी चाहिँ अब माछा मार्न गइरहेछौँ। अब यो हामीले थुन्नको लागि चाहिँ यहाँ चाहिने सम्पूर्ण तिरपालहरू अनि त्यसपछि लिएर हाम्रो ढुङ्गाहरू सर्दैछन् भाइहरूले। अब हेरौँ के हुन्छ, माछा कतिको छ, अब त्यो अब मारेपछि थाहा होला होइन।
ल यहाँ चाहिँ अब टक्क हाम्रो काम सुरु भइरहेको छ। दुवालो हो कि के पुवाल थुल्ने हो, दुवाल थुल्ने कि पुवाल थुल्ने भनेर ल्याएको त यस्तो हैरान गरायो यिनीहरूले त यार। कालेले कन्टिन्यू दिएछ। हाम्रो सम्धि, हाम्रो आरके, हाम्रो डेगा र हाम्रो गाउँको ज्यामिरेको भेना कन्टिन्यू गरेर यत्रो टालिसकेका छौँ हामीले। यो खोला सुकाउने अरे भन्छ। यता महेश दाइले चाहिँ खाना मेक हान्दै हुनुहुन्छ। हाम्रो खानामा चाहिँ यहाँ काँक्रा साँक्रा खुर्सानी रहेछ, यहाँ मालो उकेर छ, ए टक्क लाएर यो चाउचाउ छ, यहाँ तरकारी सिमी हो कि के हो छ, चावल, चक्कु, महेशलाई दाउरा पनि खोज्दै हुनुहुन्छ है।
म त दाउरा खोज्दैछु है त।
भाँडा यहाँ छ हाम्रो। अब यहाँ चाहिँ आगो बालेर कसरी हुन्छ यहाँ अहिले यहाँ कति बज्यो होला, दिउँसो 10, 9-10 बज्यो होला नि त, त्यस्तै कति बज्यो होला। हामीलाई चाहिँ यहाँ भोक लागिसक्यो, बिहान त केही पनि खाइएको छैन, केरा खाइयो, पाउरोटी खाइयो, त्यो दुईवटाले त हानेको छ अहिलेसम्म, ढुङ्गा फाल्दा भ्याइयो त्यो पनि। यी अब टक्क यहाँ प्याज स्याज डाडु साडु यहाँ छ। त्यता केटाहरूले काम गरिरहेछन्, मुन्नी र विश्व चाहिँ उता गएछन् फेरि स्याउला काट्न। त्यो त टालिसकेको छ है। अब हामीले यो सुकाउने हो।
हाम्रो यहाँ केरा छ राजा, केरा
अब केरा छ। अब हामी चाहिँ यहाँ 5-6 घन्टा काम हुन्छ निरन्तर। ए
यो चाहिँ माल बोकेर है
मालुवा केरा अरे टक्क केरा खानुभएको छ महेश दाले, मस्त भोक ला। यस्तो जङ्गल जहाँ छ हामी आएको चाहिँ हो माथिको डाँडाटो हो, त्यो माथि यति देखेको डाँडाटो आएको, यत्रो जङ्गल आइयो, कहाँ हो कहाँ छ है, यस्तो सुनसाना कोही आउन्न यहाँ। ल अब एकछिनपछि फेरि म भेट्छु।
ल फाइनल दिन चाहिँ अब यता थुन्न गएको। म चाहिँ आज यता कुकतिर छु। म चाहिँ अब भात पकाउनु लाग्छु। अब भातको लागि चाहिँ पानी सानी यताउति गरेर मिठो आगो बालेर है, मिठो आगो बालिरहेको छ है। अब हाम्रो चाहिँ यहाँ छ सिमी छ, च्याउच्याउ छ, केरा त्यहाँ छ, खानेपानीको जग्गा यहाँ छ। ल है एकदम मजाले अब हामीले चाहिँ माछा मर्छ कि मर्ने त थाहा छैन। हामीले अब भात यसरी बसाएर टक्क लाएर आगो फुक्नु पऱ्यो है। ल उता केटाहरू भोकले एकदम 10 बजिसक्यो। म चाहिँ अब भात सात पकाउँछु, तरकारी पकाउँछु है, हेर्दै गर्नु होला है।
है हाम्रो केटाहरू चाहिँ यहाँ यो खोला यतापट्टि थुनिरहेछन्, ढुङ्गाहरू पास गरेर यसरी लाइन लाएर यहाँ राखिसकेका छन् नि। अनि यहाँ ग्वाल थुन्दैछन् मजाले घाँस लिएर ढुङ्गा गरेर। र म चाहिँ यहाँ अब खाना बनाउँदैछु, खाना बनाउँदै भन्दा पनि यहाँ तरकारी केलाउँदैछु। यहाँ चाहिँ हाम्रो खाना भात भुजा पाक्दैछ, अनि यहाँ चाहिँ हाम्रो तरकारी पाक्दैछ। हाम्रो भात त पाकिसक्यो, अब तरकारीको बाँकी छ। हामी फेरि भेजिटेरियन हो। यहाँ चाहिँ फलफुलहरू फ्रुट्स केटाहरूले चाहिँ यहाँ माटो बोकिरह, तिनीहरू सकिसक्यो। अनि हाम्रो भर्खर भर्खर खाना पाक्यो। कमल के चल्दैछ हाम्रो खाना?
खाना त यी महेश दाले पकाउनु भएको, महेश दाइको खाना हेर्न आउनु यहाँ के भएको छ। यो महेश दाइको खाना हो।
ल खाना हेरौँ।
ए अब यस्तो रोटी चाहिँ भएको छ।
ए यो भात हो कि रोटी हो? भात बनाएको कि?
यस्तो अब अहिलेसम्म देखेको थिइनँ यस्तो त मैले त्यहाँ।
ल गाइज अब के खाने, भोक लाग्यो गाइज। 12 बजिसक्यो, 12 बजीसम्म खाना खाएन। बिहान नास्ता त्यो बासी पाउरोटी खाएर आएको हो। यो चाहिँ रोटी नै हो।
मिठो छ, मिठो छ।
कस्तो छ टेस्ट? होइन भोक मिठो हो कि, तर खाना मिठो होइन, भोक मिठो गाइज। यो खाना त हुन्न है, कैदीले नि योभन्दा मिठो खान्छ यार। ल गाइज हाम्रो खाना अब खाने टाइम भयो बल्ल।
हामी चाहिँ यो माउरी है, लास्टको माउरी है, माउरी
माउरी
टाइम कति बज्यो?
माउरी हो, कमलको फेभरेट हो ल कमलले।
अरे यो उसो के, यो उसो के सुन्छु न, खानाको तल हुन्छ है माउरी त्यो हो के। अनि हाम्रो यता चाहिँ माछा हामीले टालेर राखिसकेछौँ, टाल्न होइन टालेको, त्यहाँ चिलाउनेको जुस हालेछौँ, अब टालेर चाहिँ छोडेछौँ। अनि यहाँ केटाहरू सब हप्याक भइरहेको, खाना खान नपाएको भयो एक वर्ष जति, सब लो भयो। अनि यहाँ
खाना खास अहिले खाएर भोक पनि लाग्छ।
भोक लागेन अरे कमललाई, भोक लागेन अरे अझै 2 बज्यो, 2 बज्यो अझै भोक लागेन अरे कमललाई। यत्रो काम गरेर केटाहरू सब खाना खान रेडी भइरहेछ। ल एकछिनपछि भेटौँ ल गाइज, अहिले माछा देखाउँछु है।
ल मैले आयो विषय देखा।
ल कमलले लियो है, ल
ल्याउन छिटो ल्याऊ थापो
राम्रै लेख्छ है। ल गाइज, गाइज अब हामी चाहिँ खाना खान सुरु गऱ्यौँ।
सुरु गरेर नि आधी भइसक्यो राजा।
मैले चाहिँ भर्खर लेख्दैछु, खासै खान सक्दिनँ, मैले भर्खर लेख्दैछु। यिनीहरूले चाहिँ 2-3 चोटि भइगयो,
यो त फर्स्ट लट है।
तेरो नि 2 भइगयो।
फर्स्ट
उज्जवलले ल्याउन, उज्जवलको अब अझै थप्ने है।
हाम्रो उज्जवलको चाहिँ छुट्टै छ, खुवाइ छुट्टै छ, भाँडै छुट्टै छ।
कमलको
हाम्रो कमलले लिन सकेको छैन त, 4 भएछ, मामाको 3 भयो,
4 4 4 आरकेको मामाको
3 4 भयो।
मुन्नीको 2.5, सम्धीको 2.5।
मलाई धेरै लाग्छ भने म त पुरै भाँडो समात्छु।
हाँ के अरे?
मेकाले थप्न झ्याउ लाउँछ नि पुरै भाँडै समातिदिएको क्या।
ए अलि बुझ्ने अरे भन नि त,
उहाँ बुझ्यो त कहाँ बुझ्ने थियो त।
उहाँ घाँस हाल्न
हाम्रो भेना आउनु पऱ्यो क्या।
ल अलिक बुझाइ।
भेना के छ माछा
ल
हाम्रो भेडा
हामीले अब कति मारिन्छ होला?
ए मर्छ 15-20 किलो। त्यति त नगर, हाराहारी 7 देखि 8 त
हान्छ 7 देखि 8 हान्छ भन्ने हो।
पक्कै होला। हामीले अहिले मात्र हामीले खाइसक्यौँ होला।
यो मान्छेलाई घेरा लगाएर है, के हुन्छ पछि माछा देखाइन्छ फेरि।
ओ त्यहाँ माछा देखाउन मरेको देखाउनु भयो।
भयो। ल गाइस अहिले माछा देखाइन्छ फेरि है।
माछा त
ल है हामी चाहिँ चौटा खाना गएको बुढी झोलमा डुबेर मरी भन्ने चाहिँ आज हाम्रो रियल्ली उस भइसक्यो है, फिलिङ भयो है।
यो चाहिँ हाम्रो भुङ्दी खोला है, हामी जाइदी खोला त निस्किसकेका छौँ। ल है, बाटो धुवो छ, अब रिक्स पनि छ। कमल के छ? हाम्रो केटाहरू अगाडि गइसकेको छ है। अब भुङ्दी खोलाको एउटा रथ हुनेर फर्किने भन्ने हाम्रो प्लान छ। चौटा खान गएको भोलि झोलमा डुबेर मरे भयो है। हामी चाहिँ आज माछा मार्न गएको, हिँड्ने बेला बिरालोले बाटो काट्यो।
कसम।
भेनातिर लिएर आउनु ल। माछा चाहिँ त्यहाँ लगभग लगभग आधी किलो जति छ अरे, ढेकाले भनेपछि हुन्छ। ल गाइज है, यस्तै यस्तै भिडियो हेर्नलाई चाहिँ हाम्रो सब्सक्राइब गर्नु है हाम्रो च्यानल साई फलफुललाई। ओहो कति दुःख होइन यहाँ त होइन। के छ नि अब कस्तो है? ल देखिसकेको छौँ है, विश्व त्यहाँ हुनुहुन्छ, हाम्रो सम्झी त्यहाँ हुन्छ। अर्को आमा चाहिँ यहाँ माछा हेर्न गइरहेको छ। उज्जवल एकचोटि डुबेर यसो हेरिदियो है, खोला सानो छ, डुबिसकेको छ हाम्रो उज्जवल। अब कमल पनि, कमल जाउँ न यसो डुबेर ल। ल यो भेना, अनि माछा मार्न गएको भोलि झोलमा डुबेर मरि भयो है। यो रमाइलो पल चाहिँ कहिले पनि नबिर्सनु, विश्व एकदम छ है। ल फेरि पनि डुबिसकेको छ केटाहरू। ल है, कलकलाउँदो पानी यहाँको छारा। यसो गरेर केटाहरू चाहिँ मासतिर उक्लिँदैछ है। आज सबै मासु चौटा खान गएको झोलमा डुबेर मऱ्यो भनेको यही भयो है। आज एउटा खिजो मरेको थियो जम्मा एउटा पिस, त्यही पनि देखाउन पाइएन है। उज्जवल एकदम रिसा है उज्जवल चाहिँ हेर। हाम्रो आज ट्रेकिङ जस्तो पनि भएको, रमाइलो छ नि बिहान। ल हामी चाहिँ यस्तो खोला खोला हिँड्नेछ कि कमल बिचरा एकदम ठाक्रा हेर्नु है।
हैरान छु है गाइज।
अब भ्लग भनेर मात्रै होइन, हामीले यति दुःख गरेको भिडियो पनि हजुर लाइक सेयर गरेन भने त होइन, अलिकति उयस पनि हुन्न क्या हामीलाई। ल हामी यस्तो बाटोमा यत्रो रिस्क लिएर ल मोबाइल ल यस्तो बानी छ, ओहो है। यहाँ पानीको sound book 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 गरेर यस्तो खोला खान ठुलो यो। ल आज चाहिँ हामी माछा मार्न आएको, माछा चाहिँ मरेन, चौटा खान गएको पनि झोलमा डुबेर मऱ्यो है। एउटा माछा मारेर त्यही पनि हामीले फाल्यौँ है। लास्टै दुःख पाएको छ केटाहरू, रिसा है लास्टै। बाटो हेरौँ ल, अगाडिको बाटो हेरौँ, केटाहरू अगाडि पुगिसकेको छ।
अगाडि के देख्यो भनेर बोलाएको छन् केटाहरूले, के देखेर त्यस्तो।
ओहो अब यहाँ त वाउ बोल्नु त है, मैले छोडिदिएँ
अब डर लाग्न नगर्ला गौँटासित टोक्दैन यसले, टोक्छ ए गौँटो टक्कै पानी आयो।
ल है। ल गाइज, यस्तो हामीले चाहिँ हेर्नै पर्ने है यो। ओहो हेर्नु त यहाँको चिजहरू, यहाँको बनी बनाऊ, यहाँ माथि ढुङ्गा यस्तो टाढा छ है। हे भगवान है, खोला मिठो बगेछ है यतातिर। यो चाहिँ चापकोट जाने नहर कुलो हो। उज्जवल के छ उज्जवल? अबुई अबुई नि ल गाइस, खोला वहाँ तल छ, काले यहाँ आइसकेको छ। अनि होइन के छ अब माछा मार्ने हो कि होइन? विश्व हामी कुन ठाउँमा आइएछ?
हामी खै कुन ठाउँमा, म त अर्को दुनियाँमा जस्तो।
अनि कमल यता भन्नु न, के छ, के भयो, के ठाउँ छ, के रहेछ? उज्जवल माछा भनेर यस्तो दुःख कहिले गरिदिने कि उज्जवल अहिलेसम्म।
लाइफमा गरिदिने माछा भनेर
ए कुले कुले जाऊँ न, कहाँ पनि
दामचोर दामचोर भन्छौँ।
खुट्टा नि निलै भयो यार।
ल हामी चाहिँ फाइनल्ली यहाँ माथि आइसकेका छौँ। वहाँ तल थियौँ हामी, अनि लगभग लगभग हामी आधी घन्टाको बाटो हिँड्दा हिँड्दा थाकेर लास्टै भएर केटाहरू वहाँ तल छ। यति थकै लाग्यो, यति थकै लाग्यो आज, न माछा मऱ्यो न के मऱ्यो है। यसो पिकनिक जस्तो नि भयो है। ल गाइज हो, यहाँ चाहिँ हाम्रो सानो भाइहरू चाहिँ फ्री फायर कस्टम खेल्दैछन्। भाइहरू के खेलेको अरे? है सब्सक्राइब गरी गर्ने अरे साइफललाई। ल बेला गएर यो भिडियो हेर्ने कि नहेर्ने तिमीले? ल यता हाम्रो दुइटा हुनुहुन्छ, दुइटा तिनजना होइन अहिले कस्टम खेल्दैछ है। उज्जवल र कमल, अनि तिनजना भाइहरू उस खेल्दैछौँ है, कस्टम खेल्दैछ। हेरौँ कसले जित्छ है। फेरि यतातिर हाम्रो रामपुर बजार देखिन सकिन्छ हो, त्यहाँ बेजार बजार, दामचोर, यतातिर गएर यस्तो राम्रो भ्यू, यतातिर चापकोट है, राम्रो देखिन्छ, देख्न सक्नुहुन्छ हजुरहरूले। ल यो तलको भ्युज यस्तो राम्रो छ, हजुर पनि आइदिनु होला। I love people डाँडालाई यहाँ आएर यसो घुमिदिनु होला है। हाम्रो केटाहरू चाहिँ वहाँ गएर फोटोसोटो खिचेर आउँदैछ है। सम्धि, मुनि, सुशील अनि विश्व है सब है। अब चाहिँ हामी यस्तो रमाइलो भएको छ, यस्तो शीतल भएको छ कि है, यस्तो रमाइलो छ यहाँ। हजुर आइदिनु होला है। बाइकमा हजुरको वालिङदेखि 17 किलोमिटरभित्र पर्ने है यो उस यो हामी अहिले भएको मण्डल थान 17 किलोमिटर हो। हजुरहरू यस्तो मतलब पुच्चर यस्तो खेल्दैछन्। के छ, के छ कस्टम, के भइछ, के भइरहेछ हजुर? हजुर के भयो उज्जवल, के भयो? पुच्चर जित्दैन तिमीहरू त के गर्ने हो?
धेरै भन्न थालेको।